Subscribe now and press the bell icon. Never miss an update.
नमस्ते, म जीवन दोसाँझ यहाँहरूलाई बीचमा आज हामी यस्तो भिडियो लिएर उपस्थित भइसकेका छौँ जसलाई देखेर हजुरहरूको शरीरको आङ टाढा नै जिरिङ्ग जिरिङ्ग फुल्नेछ। यस्तो बिरामी हामी लगायत हाम्रो शत्रुलाई समेत यो बिरामी कसैलाई नपरोस् भन्ने मेरो प्रार्थना तपाईँ हामी सम्पूर्णमा। अर्घाखाँची घर भएको भिमबहादुर सोमाईको माथि ठुलो बज्रपात परेको छ। उनको शरीरको एउटा किडनी होइन, दुईवटै किडनी फेल हुँदा उनी माथि ठुलो बज्रपात परेको र यतिखेर उनी धेरै चिन्तामा छन्। तैमाथि ठुलो पैसा लाग्ने भएको हुनाले उनीतिर यति धेरै पैसा नभएको उनी बताउँछन्। विगतमा आफूले कमाएको पैसा 7 वर्षसम्म दबाई खाउँदाखेरि लगानी लगाएको अनि आई आफन्तीले पनि धेरै सहयोग गरेको, अब भने आई आफन्तीको ऋण तिर्ने समेत केही उपाय नभएको हुँदा उनकी श्रीमती धेरै तनावमा छिन्। श्रीमती भन्छन्, 5-6 हजारको जागिर गरेर 5-6 हजारमा जुठो भाँडा धोएर मैले कसरी इलाज गर्ने, मैले यहाँको इलाज गर्न अति नै सम्भव छैन।
मलाई कसैले हेर्नेवाला कोही छैनन्, आफ्ना देवर जेठानीले कसैले हेर्दैन मलाई।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध हो कि मेरो श्रीमान
आफ्नो श्रीमान चाहिँ छैन भने त दुनियाँ।
बिमारी त किडनी खराब भयो, दुइटै किडनी फेल भयो।
बचाइदिनुहोस्। एउटा कि दुइटै?
मेरो कमाइ केही पनि छैन, कोठीमा काम गर्छु। छोरा दुईवटा छोराछोरीलाई स्कुलमा लगाउनु अनि र मेरा श्रीमानलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
यतिखेर ठ्याक्कै दाइलाई किडनी दिन पर्यो तपाईँको भनेपछि के किडनी दिन सक्नुहुन्छ?
हजुर, सक्छु मैले। यसमा रहने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, मेरो कुरा ध्यान दिएर सुन्नुहोला। किनकि मेरो श्रीमानका दुवै मृगौला खराब भएको हुनाले आर्थिक समस्या बिल्कुल कमजोर छ। मैले कोठीमा काम गर्छु, बच्चालाई खानासाना पनि मुस्किलले गरेर दबाई चलाउन हस्पिटल लगेको, श्रीमानलाई हस्पिटलमा डक्टरले वापस गरिदियो पैसा नभएर।
दाइ नमस्ते। दाइ के छ हालखबर?
नमस्ते भाइ, यस्तै छ हेर्नुहोस्।
यो तपाईँको जुन समस्या छ भनेर हामीले सुनेर तपाईँ कहाँ पुगेको है, यो कहिलेदेखि भएको यो हामीले प्रष्ट बुझ्न सकेनौँ तपाईँको कुरालाई।
हजुर हेर्नुहोस्, यस्तो मुसिबत परेको मलाई त बहुत धेरै मुसिबत पऱ्यो। किडनी यस्तो तकलिफ, न दबाई खान पैसा छैन, यस्तो छ। हेर्नुहोस्, कोही मद्दत गरिदिनुहोस्।
तपाईँको समस्या चाहिँ बिमारी चाहिँ ठ्याक्कै के हो?
बिमारी त किडनी खराब भयो, दुइटै किडनी फेल भयो।
एउटा कि दुइटै? दुइटै किडनी फेल भएको है।
हजुर, यो चाहिँ 7-8 वर्ष भयो।
कति दिन भयो तपाईँको यो? 8.5 वर्षदेखि तपाईँ दबाई खाँदै आउनुहुन्थ्यो?
दबाई खाइरहेको थिएँ, अब दबाई खाने त अब त पैसा छैन। हेर्नुहोस्,
कहाँ काम गर्नुहुन्थ्यो योभन्दा पहिला?
पहिले कता कता गरेँ, कता पुरा जालन्धर, यता फगौडातिर गरेँ, यता कता कता लुधियानातिर गरेँ, यता कता कता गरेँ।
बच्चा यही दुईवटा हुन् तपाईँको? छोरा
बच्चा दुइटा खाने, एउटा छोरो र एउटा छोरी छन्।
छोरी हो? छोरा हो?
हजुर, 10 वर्षको छोरो, छोरी 8 वर्षकी, 9 वर्षकी भयो।
कति वर्षको छोरा हो? छोरी 9 वर्षको छोरी हो।
हजुर,
अनि दिदीलाई म सोधेँ,
हजुर,
तपाईँले जुन यो रकम जसरी उठाइराख्नु भएको छ, यो खर्च जुन जसरी गर्नुभएको छ, तपाईँको आफ्नै खर्चले केही गर्नुभएको कि ऋण दान गर्नुभएको हो?
ऋण खोजेर ल्याए दबाई गराएको हो। 60-70 हजार खर्च भइसक्यो, त्यो पनि सबैलाई त्यति पैसा दिने हो। अहिले त पैसा छैन, हेर्नु बिल्कुलै पैसा छैन। मेरो श्रीमानलाई जसरी हुन्छ सहयोग गरेर बचाइदिनुहोस् हजुरहरूले, अनुरोध गर्न चाहन्छु।
अनि यतिखेरसम्म जुन रकम थियो तपाईँले आफै कमाएको त छैन भन्नुहुन्छ, अनि धेरै ठाउँ ऋण गर्नुभएको होला, त्यो ऋण गरेकै हो कि तपाईँको आफ्नो कमाइ हो?
ऋण गरेकै हो, मेरो कमाइ केही पनि छैन। कोठीमा काम गर्छु। छोरा चाहिँ दुईवटा छोराछोरीलाई स्कुलमा लगाउनु अनि पढाइ थिएँ पहिला, अलिअलि त चलेको थियो, अहिले बिमारी सिकिस्तै भएर छैन, केही पनि छैन। अब पर्सि बुधबारको फेरि डक्टरले बोलाख, पैसा एक रुपियाँ छैन, मैले कसरी लिएर जाने हो मेरा श्रीमानलाई?
रिन्डा
जसरी जसरी हुनुहुन्छ हजुरहरूले सहयोग गरिदिनुहोस्, मेरा श्रीमानलाई बचाइदिनुहोस्।
अब कहिले जाने भन्नुभयो? पर्सि?
पर्सि
बुधबारको।
आज आइतबार है, बुधबारको जाने कुरा हो।
बुधबार। हजुर हजुर,
अनि पैसा छ तपाईँको पास जाने बुधबार
छैन छैन, एक रुपियाँ पनि छैन,
पैसा छैन। बुधबार त काँडा ल्याउने हो, के हो कसो गर्ने हो थाहा छैन।
थाहै छैन।
हेर्नु,
ऋण धिन माग्दाखेरि दिन्छन् तपाईँको आई आफन्तीहरूले?
ऋण कसैले नै ऋण पत्र
पहिला दिए त्यतिका दिइसके, अब भन्छन् यो सक्दैनौँ हामीले, कसैले पत्याउन काँडा खोजिदिउँ भन्छन्, दिन्नन्, कसैले पनि मना गरे।
मना गर्छ,
दाइको दुवै किडनी फेल भएको रहेछ। यदि त किडनी चेन्ज गर्ने, किडनी ट्रान्सप्लान्ट गर्ने भनेर किडनी खोज्ने भन्यो भने के गर्नुहुन्छ?
किडनी खोज्ने आछन्, कसैले केही भन्नु छैन। आफन्ती भएका कोही देवर हुनुहुन्छ बाहिर उता कता हुनुहुन्छ, घर बुवा आमा सासू ससुरा घर हुनुहुन्छ, कसैले मतलब राख्दैन।
केही पनि। म त अनि घर म त गर्न
मेरा देवर जेठाजुले कसैले मलाई मतलब राख्दैन,
तपाईँको सानो भाइले के भन्नुहुन्छ दाइ?
सानो भाइले त भन्छ कि यस्तो त सक्दिनँ भन्छ, अनि पैसा छैन भन्छ।
पैसा पठाइदियो।
सानो भाइले त्यसो भन्नुभयो।
हजुर, छैन पैसा भन्छ।
अनि दिदी तपाईँको आफन्तीले के भन्नुहुन्छ त?
मेरो आफन्ती यहाँ कोही पनि छैन नि, एउटा भिनाजु हुनुहुन्छ, भिनाजुले यत्रो खर्च गराएर पैसा गरिदिन हौ, अब त तिर्ने हो पछि, अब कहाँबाट तिरौँ मैले, कसरी तिरौँ, अब के छोराछोरीलाई के खुवाऊँ, कसरी पालु, केही पनि मलाई दिमागले मेरो काम गरेको छैन।
ए छोरीले भोक लागेको आमा भन्दा के भन्नुहुन्छ त?
कसरी खै अब के भन्नु, अहिले छैन छोरी, त्यो अलि भोलि अझै यताउतिबाट लिएर आउँछु फिल्मलाई छोरी भनेर छोराछोरीलाई बोलाउँछु।
यतिखेर ठ्याक्कै दाइलाई किडनी दिन पर्यो तपाईँको भनेपछि के किडनी दिन सक्नुहुन्छ?
हजुर सक्छु मैले।
किडनी दिनको लागि त पैसा पनि चाहियो नि किडनी ट्रान्सप्लान्ट गर्नको लागि।
उही त पैसा छैन, कसरी दिन त मैले दिन्थेँ, पैसा छैन, कसरी गराउने।
किडनी दिन पनि पैसा लाग्छ भन्छ डाक्टरले। अब त्यस्तरी छैन पैसा,
पैसा मस्तै लाग्छ, कति लाख लाग्छ।
अनि अब के गर्ने छ तपाईँको विचार?
अब मेरो हजुरहरूले बास यताउता सहयोग गरेर आफ्ना दाजुभाइ दिदीबहिनी जहाँ जहाँ मलाई चिन्नुभएको छ, देश विदेशमा रहने, नेपाल हुँदै जताततै रहनेले सहयोग गरिदिनुहोस् बास, मेरा श्रीमानलाई बचाइदिनुहोस्, यही भन्न चाहन्छु।
गर्नुहोस्, मद्दत गरिदिनुहोस्,
हामी तपाईँको श्रीमानलाई बचाउनको लागि धेरैलाई सहयोगको अपिल गर्छौँ। तपाईँले आफ्नो तर्फबाट पनि अपिल गर्नुहुन्छ भने तपाईँले श्रीमानलाई यसो गर्दा गर्दै पनि हामी हजारौँ अपिल गर्दा गर्दै पनि श्रीमानको स्थिति नाजुक हुँदै गयो भने दिदी
अब के भयो, ऊ त आफ्नो किस्मतको खेल हो, सकेसम्म गरिन्छ, नसके अब के गर्नु मैले।
होइन, पैसा भए त बस्नुहुन्छ नि त।
हजुर पैसा भए बाँच्नुहुन्छ, बाँच्छ डक्टरले, बाँच्छ अलि वर्ष बाँच्छ, केही हुन्न, हल्का फुल्का काम पनि गर्न सक्छ भनेको छ। अब पैसा बिचमा इलाज गर्न पाइएन भने त खै कसरी बचाउने।
होइन, इलाज गर्नको लागि तपाईँले त हिम्मत हार्नु भएन नि त।
सबैले मद्दत गर्नु।
नै हिम्मत हारी छैन। हेर्नुहोस् कोठीमा नि मैले कोठी काम गर्ने कोठीमा नि कति पैसा खोजिसकेँ, अब त्यसले मैले सहयोग गर्न सक्दिनँ, यति गरेँ तँलाई भन्छ। बाहिरबाट मेरो एउटा भिनाजु हुनुहुन्थ्यो, भिनाजुले यति 40-50 हजार जति खोज्न ह तोरिन मैले कहाँबाट तिरु, कसैले चिनी छैन मैले, त्यही भिनाजु मेरो एउटा मान्छे भन्नेको। अब मैले कताबाट खोजेर इलाज गरेर मेरो श्रीमानलाई कहाँ जाऊँ, के गरौँ, यहाँ छोराछोरीलाई छोडेर कता कहाँ डुल्नु, कहाँ यो इन्डियाको ठाउँमा, यो म बहुत दुःखी भएछु म।
छोराछोरी पनि सानो नसक्ने सिस्टम भएर छोराछोरी।
नै केही गर्न सक्दैनन्, आफूले सबै मैले गर्ने हो, कोठीमा काम पनि गर्ने हो, माथि श्रीमानलाई ख्याल पनि मैले जो राख्नुपर्छ। बहुत मुस्किल भयो मलाई।
तपाईँलाई समस्या कस्तो कस्तो हुन्छ दाइ यतिखेर?
मलाई त दुखेर बर्बाद भयो, न रातभरि सुत्छु न रातभरि जागेको जागे रातभरि। हेर्नुहोस्, न निद आउँछ, न सुत्न हुन्छ, न बस्न हुन्छ, तडपेको
तपाईँ पनि जाग्ने र दिदीले पनि जगाउनुहुन्छ हातमा।
रातभरि आफू नि सुत्नुहुन्न, मलाई नि सुत्न दिनुहुन्न।
तडपे।
यो तपाईँको यो जुन हात देखाउनुहोस् त,
हात हेर्नु यस्तो छ, सुन्निएर टिलटिल चाहिँ भएको छ।
यो भित्र तपाईँको के छ? यो भित्र
यसभित्र हेर्नुहोस्, ऊ छ एक फिट गरेको छ, बोतल फिट गरेको छ एउटा।
बोतल फिट गरेर यो घाँटीतिर पनि रहेछ है, यसमा पनि बोतलै फिक्स गरेछ,
हजुर, घाँटीतिर पनि छ हेर्नु। हजुर, यता पनि फिट गरेको छ, पाइप फिट गरेको छ।
पाइप फिट गरेछ है।
हजुर,
यसले कहिले खोल्ने भयो?
गाह्रो हुन्छ बहुत बस्नलाई, दिक्कत बहुत, घबराहट छुट्छ हेर्नुहोस्, बहुत मुस्किल हुन्छ मलाई। हेर्नुहोस् के गर्ने, दुःख पाएँ, न सुत्न हुन्छ न बस्न हुन्छ।
सुत्न
हेर्नुहोस्,
कहिलेसम्म खोलिदिने भनेछ त्यो?
यो त केही पनि थाहै छैन। हेर्नुहोस्, अब बोलाएको बोलाइ छ, 2 दिन दिन छोडेर, हर 2 दिन छोडेर बोलाएको बोलाइ गर्छ जानलाई। हेर्नुहोस्, मसिनमा डायलिसिस गर्नलाई
बोला म पैसा नभएर।
पैसा छैन। हेर्नुहोस्।
अब भनेको बेलामा नगइसके पछाडि तपाईँले अरू समस्या हुन्छ होला है।
हजुर, यो त अरू समस्या हुन्छ। हेर्नुहोस्, जम्मैले मद्दत गरिदिनुहोस् मलाई यता उता देशमा रहने विदेशमा रहने दाजुभाइ दिदीबहिनी जम्मै चिनेका दाजुभाइहरूले मलाई अलिअलि सहयोग गरिदिनुहोस्, बचाऊ।
अनि दिदीले कस्तो लाग्छ नि जब श्रीमान यस्तो तर्पिँदै देख्दै गर्दा तपाईँको जीवनसाथी हुनुहुन्छ है, सबै सरै खुसियालीसँगै बस्ने मान्छे आज तपाईँलाई यो तर्पेको देख्दा तपाईँको मनमा कस्तो पीडा खेल्छ?
हजुर हजुर। मलाई कस्तो पीडा खेल्ने हो अब, मैले कसरी यिनी छोराछोरी पाल्ने, कसरी हुर्काउने, यही यसैमा टेन्सन हुन्छु। आफ्नो जोडा भए जस्तो मलाई कसैले हेर्नेवाला कोही छैनन्, आफ्ना देवर जेठानीले कसैले हेर्दैनन् मलाई। आफ्नो श्रीमान जो छैन भने त दुनियाँ छैन मलाई त।
श्रीमानै संसार हो भन्छन् होइन?
हजुर, श्रीमानै आफ्नो जीवनसाथी भनेको श्रीमान नै हो त। श्रीमान छैन भने कसले हेर्छ हेर्नु। आफ्नो श्रीमान जस्ता बिमारीमा मृत्युको उसमा लडिरहन छ हेर्नु।
अब छिट्टै ठिक हुने हामी सबैको प्रयास जारी छ। अनि तपाईँको तर्फबाट धेरै साथीलाई अनुरोध गरिसक्नुभयो विदेश,
यही भन्न चाहन्छु कि भरे छिटोभन्दा छिटो जति हुन्छ उति हजुरहरूले सहयोग गरिदिनुहोस् र मेरा श्रीमानलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
अनि दाइको तर्फबाट जुन यतिखेर श्रीमती तपाईँको लागि यति धेरै तर्पिराख्नु भएको छ, तपाईँको मनमा त होला नि छिट्टै म तिनको भए यहाँको पनि अलिक केही आँसु सुक्थ्यो कि भन्ने तपाईँलाई लाग्छ?
हजुर के गर्ने अब म पनि मैले के भन्ने हेर्नु, म त बहुत दुःख पाएर बसेको छु हेर्नुहोस्। म केही भन्न केही छोराछोरी सन्चो भए त म छोराछोरीलाई पाल्ने थिएँ, छोराछोरी बुढीलाई हेर्नुहोस् बहुत चिन्ता हुन्छ छोराछोरीहरूको, बुढाबुढीको हेर्नुहोस्।
अब म सन्चो भए त मेरो छोराछोरीलाई पाल्ने थिएँ।
के गर्ने, केही गर्न सक्दिनँ मैले हेर्नुहोस्। यस्तो छ हालत मेरो हेर्नुहोस्।
यो छोरा तिम्रो नाम के हो कान्छा?
विक्रम।
विक्रम हो। कतिमा पढ्छौ?
4मा।
4मा पढ्छौ। कति वर्षको भयो?
10।
10 वर्षको भयो। बुवालाई छिट्टै निको हुने भन्छु है, तर बुवाको यो हालत देख्दा अलिक छिटै निको हुन्न कि जस्तो लाग्छ
हजुर। हजुर।
है। अनि नानी तिम्रो नाम के हो?
अस्मिता।
कतिमा पढ्छौ?
सेकेन्डमा।
सेकेन्डमा। कति वर्षको भयो?
9।
9 वर्षको भयो हो। बुवाको माया लाग्छ? लाग्छ। बुवाको धेरै लाग्छ कि आमाको धेरै लाग्छ?
दुईटा।
दुइटैको लाग्छ। अनि बुवा यस्तो बिरामीमा एकदम पीडामा हुनुहुन्छ है,
मेरो पापालाई बचाइदिनु,
तिमीलाई के भन्न मन लाग्छ बुवालाई? छिटो निको हुनुहोस् भन्नुहुन्छ?
मेरो पापालाई सहयोग गरेर मेरो पापालाई बचाइदिनु भन्।
भन्छौ? बुवाको लागि सहयोग माग्छौ?
हजुर।
ल ठिक छ है। अब म भिडियोको अन्ततिर गइराखेको छु। यो पीडा, यो बच्चाहरूको मुखमा मुस्कान छँदैछ, किनभने यहाँलाई अलि अबुझ भएको हुनाले पनि बच्चाहरूलाई पीडा, बुवाआमाको पीडा के थाहा होइन। अनि दाइलाई म लास्टतिर सोधेँ। अनि दाइ, तपाईँले विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह के गर्नुहुन्छ?
सबैलाई हात जोडेर म नमस्कार गर्छु, हेर्नुहोस् सहयोग गरिदिनुहोस् मलाई,
सहयोग छिटोभन्दा छिटो बचाउनु।
छिटोभन्दा छिटो मलाई सहयोग गरिदिनुहोस् हेर्नुहोस्, बचाउनु मलाई।